गाइस नभन्नु माने आजको जस्तो धमाधम मलाई कहिल्यै भएको थिएन। बिहान उठेर सबै कामसाम सकिसकेकी थिएँ अनि फेरि साथीले फोन गरिन् पुराणमा नजाने भनेर। अब कसैले पुराणमा नजाने भनेर सोद्धा कहाँ जान्न भन्न मन लाग्छ अनि फटाफट गरेर रेडी भएँ। गाइस बिहानै नुहाइधुवाइसकेकी थिएँ, अब फेरि पुराणमा जानुपर्छ भन्दाखेरि अब कति दिन मासुहरू खाइन्छ नि त नि, अब हामी त अब खाने मान्छे। अनि चुलसुल धोकी थिइनँ चाहिँ, अनि फेरि दोकान गएर सेम्पू ल्याएर चाहिँ चुल धोएँ। चुल धोएर चाहिँ यता म साडीहरू लगाएर रेडी भएँ। गाइस कुन बेला कस्तो धमाधम हुन्छ नि नभन्नु माने खरो भए जस्तो खालको के। अनि त्यसको बादमा यता रेडी भएर चाहिँ एउटा सल लिएँ, किनकि भरे आउँदाखेरि जाडो हुन्छ भनेर। अनि यता म र मेरी साथी चाहिँ निस्क्यौँ अब टमटममा। उसकी सानी छोरी चाहिँ पनि जान आँट्दैछिन्। यहाँ चाहिँ हाम्रो गाउँमै भनौँ न पुराण लागेको छ श्री श्री गणेशजीको, गणेशको पुराण। जिन्दगीमा फर्स्ट टाइम गाइस सबै पुराण सुनेकी थिएँ, तर गणेश पुराण चाहिँ मैले कहिल्यै सुनेकी थिइनँ। र आज त्यही लागि हामी दुईजना चाहिँ निस्क्यौँ पुराणमा जान भनेर। पुराणमा पुगिसक्दा त गाइस यता भजनहरू स्टार्ट भइरहेको रहेछ। कथा भनिसकेर गुरुजीले अब फेरि यता भजन स्टार्ट भइसकेको रहेछ। नाच्ने जति नाचिराख्नु भएको थियो, थपडी मार्ने जति मारिराख्नु भएको थियो। अनि गएर हामीहरू बसेर चाहिँ अब हामी पनि लाग्यौँ थपडी मार्न भनेर।
केटाकेटीले खुब त्यो फर्मुला अपलम्ब गर्छन्, अपनाउँदछन् होइन, त्यसलाई इम्प्लिमेन्ट गर्न खोज्छन्। प्रेम हो, जे पनि हुन्छ, everything is fair in love and war होइन। प्रेम र युद्धमा त जे पनि जायज हुन्छ अरे, जे गर्दा पनि हुन्छ। ल यही नीति गर्दा गर्दा आयो। अब के भयो भन्दा 3 नम्बर, राजाले गुप्तचरहरूको आँखाबाट राष्ट्रको गतिविधि निरीक्षण गर्नुपर्दछ।
सुन्दा सुन्दै त साथीकी छोरी पनि निदाइन्। गाइस हामीलाई चाहिँ जे अब कति मान्छेहरू खुट्टा दुखे कम्मर दुखे भन्दै उभिँदै उता जाँदै गरिराख्नु थियो बाहिरभित्र, तर हामीहरू चाहिँ त्यस्तो गरेनौँ चाहिँ, त्यही लागि हामीलाई चाहिँ बसी बसी एकदम खुट्टा कम्मर दुखिसकेको थियो। अब खुट्टा कम्मर दुखे पनि गाइस अब पुराणमा आइसकेपछि त मौनताले त सुन्नै पर्यो। अनि अब फेरि भजनहरू स्टार्ट भइसकेको छ। अब नाच गान फुर्ती अब सुनाइ होइन। पुराण सकेर चाहिँ हामी निस्किसकेका छौँ बाहिरतिर। अब बाहिर निस्केर चाहिँ गाइस अब प्रसाद खान भनेर पस्यौँ। अब प्रसादको पण्डालमा यता भाउजू खानुहुँदैछ, त्यसको बादमा यता म खाले खाना। उता मेरी साथी पनि धमाधम दिइरहेकी थिइन् र छोरीलाई खुवाइरहेकी थिइन्। प्रसादीहरू खाइसकेर निस्किँदा त धन्नै साँझ परेको थियो र हामी।